मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ज्ञानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। कृष्णं वन्दे जगद्गुरुं। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई श्रीमद्भगवद्गीताको यो स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। नमन छ। श्रीमद्भगवद्गीतामा आज दोस्रो अध्याय हामीले 48वटा श्लोकहरूको आवृत्ति गरिसकेका छौँ। बडा सुन्दर श्लोक छ 48वां। यसमा विशेष रूपमा हामीले चर्चा गर्यौँ हिजो कि हे अर्जुन, कुनै पनि कर्ममा लिप्त नरहु। कर्म मैले गर्दैछु, मबाट गराइएको हो वा अर्का कसैले गर्दैछ, कृतम कारितम अनुमोदितम, तीन प्रकारले आसक्ति हुनु हुँदैन। कति प्रकारले? तीन प्रकार। तीन प्रकार भनेको के हो? आफूले गर्नु, अरूद्वारा गराउनु, अनि तेस्राले गरेकोमा समर्थन गर्नु। राम्रो नराम्रो भन्नु, ल ल ठिक गर्यो, होइन यो ठिक गरेन, हामी तेस्राको चर्चा गर्छौँ नि। त यो आसक्ति यो तीनै प्रकारले हुनु हुँदैन। आफूले गर्नु, गराउनु र समर्थन गर्नु, यसबाट रहित हुनुपर्छ। अनि यसैमा सङ्गको त्याग गरेर, आसक्तिको त्याग गरेर जे पनि तिमीले कर्म गर्दछौ, सिद्धि असिद्धिमा, सिद्धिमा असिद्धिमा, कार्यको सफलता होस् वा कार्य असफल भएर जाओस्, दुवै अवस्थामा समो भूत्वा, सम भएर यस प्रकारले हे अर्जुन योगस्थ हो। यही हो योगस्थ हुनु भनेको। सङ्गको त्याग गर्नु, सिद्धि असिद्धिलाई समान रूपले हेर्नु, यस प्रकार योगस्थ भएर हे अर्जुन कर्महरूलाई गर। यहाँ योग शब्द छ। योग शब्दको अर्थ दियो समत्वम योग उच्यते। गीतामा योगका अनेक परिभाषाहरू होलान् छन् पनि, तर सर्वश्रेष्ठ रूपमा जुन भाव भगवानले भन्नु खोजिएको हो, प्रारम्भमा नै भगवानले उद्धृत गरिदिनु भयो, समत्वं योग उच्यते। योग कसलाई भनिन्छ? के हो योग? यो समतामा रहनु, समत्वम, समभाव, कहीँ पनि उद्विग्नता नहोस्, राम्रो होस् नराम्रो होस्। हामी सबभन्दा पहिले तत्काल हाम्रो मन बिग्रनेवाला के हो? कसैले हामीलाई हाम्रो सामान्यमा आएर केही हाम्रा विपरीत कुरा गरिदियो, नराम्रा कुरा गरिदियो कि हामी तपाक्से क्रोधित भइहाल्छौँ, हो कि होइन? ल भन्नुहोस् त। अहिले हजुर कुनै कुरा गर्दै हुनुहुन्छ, हजुरको कुरा काटेर यसो होइन यसो भन्ने बित्तिकै त रिसाइहाल्नुहुन्छ। अरे मेरो कुरा सुन्दैन, मेरो कुरा काट्ने। त अब आफूलाई सम्झनुहोस् त, यो गीताको विद्यार्थीको रूपमा यी छोटा छोटा साना साना कुराहरूलाई सम्झनु भयो भने के मैले आफ्नो राय राखिरहेको बेलामा कसैले विरोध गर्दा, प्रतिकूल कुराहरू जनाउँदा के म त्यसलाई सजिलै धैर्यतापूर्वक म सुन्दछु कि सुन्दिनँ? आफ्नो परीक्षण आफै गर्नुहोस् त। हामीले अरे म यस्तो कुरा भन्दैछु, मेरा कुरा नसुन्ने, आफ्नै कुरा पेलेर लैजाने, यसैमा के हुन्छ? यसैमा झगडा उत्पन्न भयो। त जीवनमा आफूले सुधार्नु पर्नेवाला यी ठुला कुराको त कुरै छोडिदिनुहोस्, ठुला ठुला ज्ञानका परिभाषाहरूलाई छोडिदिनुहोस्। हामीले गर्नुपर्नेवाला सुधार के हो भने यी सानसाना कुराहरू हुन्। कहीँ केही कोही भनिरहँदा त्यसबेला आफ्नो सल्लाह दिन तपाईँले खोज्नुभयो, सही तरिकाले सल्लाह दिनुभयो भनेपछि उसले तपाक्से आएर क्रोध गर्छ, रिस गर्छ। त यहाँनिर हजुरहरूमा सबभन्दा पहिले के हुनु पर्यो? यदि म बोल्दैछु, ठिक छु, कोही सुन्न खोजिरहेका छैनन् भने जबरजस्ती मैले किन बोल्ने? अनि यदि मेरो कसैले विरोध गरिरहेको छ भने विरोध पनि राम्रैका लागि गरिरहेको होला, मेरो आलोचना गरिरहेको छ भने मेरै सुधारका लागि होला। आलोचना वा विरोध के को गर्ला? के को गर्ला? कमी कमजोरी भएमा आलोचना गर्ला, विरोध गर्ला। यसका द्वारा मैले सच्चिने अवस्था आउँछ, मैले आफूलाई सच्याउनु पर्छ। यस प्रकारले मेरो छोटो अनुरोध के हो भने आफूलाई सच्याउने बाटोमा हामी सदा लगिराखौँ कि कहीँनिर पनि हामी आफ्नै प्रभुत्वमाथि हुने गरी कुरा नगरौँ। ठिक छ। यो एउटा सुन्नमा साधारण ज्ञान हो, सुन्नमा ठुलो ज्ञान थोडी हो यो, सुन्नमा साधारण ज्ञान हो, तर यसको शक्ति असाधारण छ। यो विचार गर्नुहोला। त यहाँनिर समत्वम योग उच्यते, यहाँनिर समतालाई भगवानले योग भन्नुभएको छ। अर्जुन, यही योग हो। योगका द्वारा परमात्मा प्राप्ति गरिन्छ। यो परमात्मा प्राप्ति गरिनेवाला साधन के हो? समत्व हो। समत्व नै ब्रह्म प्राप्तिको साधन हो। यसलाई साधन मानेर हिँड्नुहोस्, समताको भावलाई। अब यो समतामा यदि हजुरले प्रवेश गर्नुभयो अनि जुन दिन हजुरको मन भयो म समभावमा रहन्छु, न मैले आफ्नो मनलाई उद्विग्न गर्छु, न म अशान्त हुन्छु, न म ज्यादा मात्तिन्छु, ज्यादै हर्षका कुरा आएमा म ज्यादै आनन्दित हुने यसो पनि म गर्दिनँ। समभावको प्रयास मैले गर्दछु।
अब यहीँनिर भगवानले भन्नुभयो, बस अलिकति सानो कुरा एउटा इच्छा मनमा यो आउने बित्तिकै भगवानले अर्को शब्द के भन्नुभएको छ, नेहा विक्रमनाशोस्ति। यो भावना उठ्नुपर्छ, यसको फेरि समाप्ति छैन। ठिक छ नि? अभिक्रम, यो इच्छा प्रारम्भ होस् मात्रै, यो प्रारम्भ हुने बित्तिकै यसले धेरै दूरगामी असर पार्दछ। ठिक छ महाराज? 48वां श्लोकको एकपटक खालि हेर्नुहोस्। योगस्थः कुरु कर्माणि यत्तिकै भन्नुहोस् त।
योगस्थः कुरु कर्माणि
अब एक एक ध्यान दिएर पढ्नु। सङ्गम त्यक्त्वा धनञ्जय भन्नुहोस् त।
त्यक्त्वा धनञ्जय। सङ्गं त्यक्त्वा धनञ्जय।
अब दुईटा कुरा भनियो। योगस्थः कुरु कर्माणि व्याख्या भइसकेको छ। सङ्गम त्यक्त्वा धनञ्जय, सङ्गलाई फेरि भनिदिए आसक्ति, माया, ममता, विश्वास, चाहना, केही सोच, सिद्ध सिद्ध्यो समो भूत्वा, सिद्धि र असिद्धिमा सम भएर भन्नुहोस् त।
सिद्ध्यो सिद्ध्यो समो भूत्वा।
पछि तीन कुरा यदि मानवले आफ्नो गर्यो भने यही योग हो, यही भगवानको प्राप्तिको साधन बन्न जान्छ। कुनै अरू केही काम गर्नु परेन। एउटा विचारको परिवर्तन, भावको परिवर्तन, यो भावले, यही भावले परमात्माका नजिक हजुरलाई पुर्याउँछ। अब यहाँसम्म हेर्नुहोस्, 39देखि एउटा संस्करण प्रारम्भ भएको हो, कहाँसम्म? 48सम्म। यो सब के का बारेमा भयो? समबुद्धिका बारेमा भयो। अब यहाँनिर हामी आफ्नो जीवनमा हामीले के प्राथमिकता राखेका हुन्छौँ? सकाम कर्मको प्राथमिकता राखेका हुन्छौँ, होइन कि? हो कि होइन ल भन्नु? जुनसुकै कुरामा पनि कुनै न कुनै कामना हाम्रो अन्तर्निहित भएको हुन्छ के? हजुरले बुझ्नुभयो भनेको हामीले जुनसुकै कुरा गर्दा त्यसभित्र कुनै न कुनै कामना अन्तर्निहित भएको हुन्छ, लुकेको हुन्छ। हामीले कहिले थाहा पाउँछौँ, कहिले थाहा पाउँदैन, कहिले हाम्रो प्रत्यक्ष हुन्छ, कहिले हाम्रो भित्र हुन्छ त्यो। तब यहाँनिर भगवान यो कामना सहितको अपेक्षा यहाँनिर भन्नुहुन्छ, समबुद्धिले युक्त भएर अगाडि बढ। यसैलाई हेर्नुहोस्, अब 49वां श्लोकमा के भनिएको छ? 49वां श्लोकलाई हामीले पाठ गर्नेछौँ। दूरेण ह्यवरं कर्म,
दूरेण ह्यपरं कर्म।
दूरेण ह्यवरं कर्म,
दूरेण ह्यपरं कर्म।
बुद्धियोगात् धनञ्जय,
बुद्धियोगात् धनञ्जय।
बुद्धियोगात् धनञ्जय,
बुद्धियोगात् धनञ्जय।
बुद्धौ शरणमन्विच्छ,
बुद्धौ शरणमन्विच्छ।
बुद्धौ शरणमन्विच्छ,
बुद्धौ शरणमन्विच्छ।
कृपणा फलहेतव,
कृपणा फलहेतवः।
कृपणा फलहेतव,
कृपणा फलहेतवः।
दूरेण ह्यवरं कर्म, बुद्धियोगा धनञ्जय, बुद्धौ शरण।
धनञ्जय। बुद्धौ शरणमन्विच्छ। कृपणा फलहेतवः। हेतवः।
यहाँ फल हेतव जो फलको हेतु बन्छन्, जो कर्मफलको हेतु बन्दछन्, जो कर्मफलको कारण बन्दछन्, ती के हुन्छन्? कृपणा, बडा दीन हुन्छ, उनीहरूको हालत ठिक हुँदैन। त्यसैले त जो 47वां श्लोक भनियो, कर्मण्ये वाधिकारस्ते मा फलेषु कदाचन, तेस्रो पंक्ति भनियो मा कर्म फल हेतुर्भू, मा कर्म फल हेतु भू। हे अर्जुन, कर्म फलको हेतु तिमी नबन। कुरा बुझियो हैन? कर्म फलको हेतु कारण तिमी नबन। यहीँनिर फेरि यसलाई रिपिट गरियो, कृपणाः फल हेतवः, जो फलको हेतुवाला छन्, जो फलका कारण बन्नेवाला छन्, ती कस्ता छन्? कृपणाः। कृपणा भन्नाले दीन दुखीको अर्थमा लिनुहोस्, कृपणा भन्नेले कन्जुस भन्ने अर्थमा नलिनुहोस्। यहाँ अब यहाँनिर अर्थ के भन्छ यसलाई हेरौँ। यो बुद्धि योग जो छ, अझ बुद्धि योग के हो? समता। ठिक छ, अब ज्यादा कुरा ध्यान नदिनु होला। बुद्धि योग के हो? समता। तब यहाँ धनञ्जय, हे धनञ्जय, हे अर्जुन, बुद्धि योगात यहाँ शब्द दियो। बुद्धि योगात, यो बुद्धि योग भन्दा अर्थात् समता रूपी योग भन्दा यो जो कर्म छ, के कर्मका बारेमा आयो? सकाम जो कर्म गरेको हुन्छ व्यक्तिले, सकाम भावले जो कर्म गरेको हुन्छ, समताको दृष्टि भन्दा यो वाला सकाम कर्म दूरेण हि अवरम, हैन? दूरेण हि अवरम। अवर केलाई भन्छ? तल्लोवाला स्थानलाई। यो समता भन्दा निकृष्ट स्थानवाला हो, यो समता भन्दा तुच्छ स्थानवाला हो। के सकाम कर्म? अब सकाम कर्म त हो। अब सबभन्दा पहिले हामीले कसरी धर्म कर्ममा आस्थामा प्रेरित गराउँछौँ भनेपछि सकाम कर्मका माध्यमले गराउँछौँ। तर जब हामीले समतालाई सिक्यौँ, बुझ्यौँ, त्यसका बारेमा अध्ययन गर्यौँ, अब यो बुझ्नु पनि जरुरी छ, सकाम कर्म गर्नेवाला भन्दा समता रूपी बुद्धिलाई निश्चय गर्नेवाला श्रेष्ठ हो। अब यहाँ समता भन्दा सकाम कर्म के भयो? निकृष्ट भयो। तर प्रारम्भमा सकाम कर्मै श्रेष्ठ हुन्छ। अरे सकामै सहित तँलाई यो धरतीमा धनधान्य प्राप्त होला, पछि गएपछि स्वर्गलोकको कामना होला, यही भावले सही पुण्य त गर्छ, सत्कर्म त गर्छ, दुष्कर्महरूबाट दूर त हुन्छ। हो, पहिलो कक्षाका लागि यो ठिक छ। तर जब दोस्रो दोस्रो कक्षामा व्यक्ति जान्छ, अध्यात्मको स्तरमा उन्नति हुन्छ, आत्मोन्नति त्यसलाई भएपछि अब यी सकामका कर्महरू अब तुच्छ देखिन थाल्छन्, त सकामका कर्महरू अब निकृष्ट देखिन थाल्छन्। त्यसैले मैले भन्छु, यो अध्यात्मको मार्गका अलग अलग श्रेणीहरू छन्। एक उपदेश एकजनाका लागि यदि युक्तिसङ्गत देखिएको छ भने त्यही उपदेश अर्काका लागि बाधित पनि भएको हुन्छ, बाधा गर्नेवाला पनि भएको हुन्छ। अब जसले भर्खरै यज्ञदान आदि गर्न अलिकति मनस्थिति बनाएको छ त्यसलाई भनिदिनु होला यो सकाम कर्म त निकृष्ट हो, तुच्छ हो, त्यहाँबाट पनि अलग हुन्छ, भएको त म किन गर्ने भन्दै। त्यसैले स्तर बुझ्नु पर्यो कि परेन? यो अध्यात्मको स्तर कस्तो छ? अब हामी त अहिले सकामको मनस्थिति भन्दा माथि उठ्न सकेका छैनौँ। प्रत्येक कुरामा केही न केही कामना, केही न केही उपलब्धि हामीले सोचेनौँ भने कर्म हामी गर्दैनौँ।
अब उतापट्टि कर्म नगर्नु भन्दा विपरीत कर्म गर्न जानु भन्दा ए भाइ यही कर्म त गर, सकाम त गर, तेरो भलो होला, तेरो सन्तति होला, तेरो सन्ततिलाई लाभ होला, तेरो श्रीमतीलाई लाभ होला, यो लोकमा लाभ होला, खुब गाडी वाहन आदिले युक्त होला, अनि परलोकमा गएर सुख समृद्धि प्राप्त गर्ला। अब यही सही पहिलो चरणमा। तर जब दोस्रो चरणमा गयो, जब त्यो समता रूपी बुद्धिलाई प्राप्त गर्यो, त्यहाँ यो जो कर्म छ, को कर्म, यो जो सकाम कर्म छ, दूरेण हि अवरम कर्म। ए अर्जुन, यो त टाढैदेखि निकृष्ट हो, छोड्दे, सकामको कुरा नगर। त यो त्यसरी बुझ्नु पर्दछ। तब यहाँनिर उपदेशका कुराहरू सबै उपदेशहरू सबैका लागि भनिएको छैन। कहिले पनि हजुरले देख्नुहुन्छ नि ज्ञानका कुरा ए फलाना भनेर भगवानले या कथाकारले भनेको हुन्छ, ए साधकहरू यो ज्ञान म तिमीलाई दिँदैछु, तर यो ज्ञान गोपनीय हो, यसको ज्यादा रहस्य बाहिर नखोल्नु। अब सानसाना कुरामा यो लेखेको हुन्छ नि, त्यस बेला हजुरलाई लाग्ला के रहस्य छ भाइ यसमा, म यस्तै खालका रहस्य हुन् के। अब त्यो सकाम कर्म गर्नेवाला भन्दा पनि निकृष्ट बुद्धिवाला, अझ पनि तुच्छ बुद्धिवाला धेरै होलान्, उनीहरूका लागि त यो सकाम कर्म कहाँ हो, कहाँ हो। त्यसभन्दा माथि यो समता रूपी कर्म झनै टाढा हुन्छ, जो दुर्बुद्धिवाला मानिसहरू रहेका हुन्छन्। त्यसैले सावधान भएर कर्म गर्नु, सावधान भएर अध्यात्ममा लाग्नु। अनि झन् जसले व्याख्या गर्नेवाला, प्रवचन गर्नेवालाले सम्झेर प्रवचन गर्नु, हैन। अहिले कस्तो खालको मैले ज्ञान दिनुपर्ने हो। घर गृहस्थीका जम्मै मानिसहरू बसेका छन्, अब त्यहाँनिर घर गृहस्थीको त्याग गरेर वैरागी भएको निराकार ब्रह्मको मात्रै रात दिन व्याख्या गर्यो भने त्यो चाहिँ त्यहाँ सुहाउँदैन। गृहस्थोचित कर्मका द्वारा त्यो व्याख्या गर्दै अगाडि बढाउनु पर्यो। ठिक हो कि? बुद्धौ शरणमन्विच्छ। हे अर्जुन, अब तिम्रो जो बुद्धि समता रूपीवाला यदि भएको छ भने अब यो बुद्धौ आफ्ना बुद्धिको शरणलाई ल्याऊ, आफ्ना बुद्धिका शरण जाऊ, आफ्नो मनमानी नगर, मनका उठापटक नहेर। मन त के हो? मन बडा चञ्चल है, हैन? मन के हो? चञ्चल हो। यो त जान्छ यहाँबाट कहाँ कहाँ जान्छ, जहाँ मन परिआउनुहुन्छ त्यहाँ जान्छ, जान्छ कि जाँदैन? अनि जान्छ नि। तर यहाँ भने बुद्धि त निश्चय गरेर दिन्छ। तर यहाँ भने समता रूपी बुद्धिमा भने समता रूपी मन भनेको छैन, मनलाई निर्णय गर्ने अधिकार दिएको छैन, यो बुद्धिलाई निर्णय गर्ने अधिकार दिएको छ। समता रूपी बुद्धि बना। बुद्धिले एकछिन सोच विचार गरेर निर्णय गर्छ। बुद्धिले तपाक्से तत्काल उत्तर दिँदैन। बुद्धि भन्छ सोच, सम्झ, उत्तर अहिले दिनुपर्ने आवश्यक छैन भने भोलि देऊ। कसैले प्रश्न गर्यो हो आफूलाई बुद्धिजीवी बनाउन अहिले किन उत्तर दिनु पर्यो? मन भयो आरामले यो वाला चर्चा भोलि गरौँ, हेर्नुहोस् त के हुन्छ। कसैले तपाईँसँग झगडा गरेर तँ तपाक गर्दैछ भनेपछि बाबा ठिक छ भोलि कुरा गरौँ, तपाईँ आफ्नो बाटो हट्नुहोस्। अब जब तपाईँ केही बोल्नुहुन्न त्यसको त्यो हेर्नुहोस्, गाली या दुर्वचन दिनेवालाले एक दिन्छ, यदि हामीले फिर्ता गर्यौँ भने अनेक हुन्छ, यदि हामीले फिर्ता गरेनौँ भने एकको एक रहन्छ, एकले केही पनि गर्दैन। एक गाली दिएर तपाईँ केही पनि नगर्नु, चुपचाप लाग्यो।
कसैले दुर्वचन बोलेमा शान्त हुन सिक्नु। यही त हो तान तितिक्षस्व भारत। हे अर्जुन, यी सबै कुरालाई सहन गर। यो शब्द आएको छ नि, तान तितिक्षस्व। यो इन्द्रियहरू त के के पो गराइदिन्छन्। इन्द्रियका पछि लागेर हुन्छ? हुँदैन नि। इन्द्रियका पछि लागेर हुँदैन। यो सहन गर। एकछिनपछि यदि केही प्राप्त हुनेवाला छ भने छटपटिएर अहिले आओस् भनेर किन सोच्नुहुन्छ? यो जीवनमा यस्ता साना साना कुराहरू, सोच्नेवाला कुरा, सम्झनेवाला कुरा, बुझ्नेवाला कुरा, ग्रहण गर्नेवाला कुरा धेरै छन्। एक एक पंक्ति पंक्तिमा छन्। तब यहाँ भनियो बुद्धौ शरणमन्विच्छ। बुद्धौ शरण, बुद्धिको शरण जाऊ। बुद्धि कस्तो बनाइसकेको छ? क्षमतावाला बुद्धि बनाइसकेको छ। अब बुद्धि योग यसलाई सुन भन्ने बित्तिकै हजुरले के बुझ्नु पर्यो? यो समता मूलक बुद्धि या समताले युक्त भएको बुद्धिलाई भनेको हो है भनेर बुझ्नु पर्यो। नभए बुद्धि बुद्धि भनेपछि कस्तो बुद्धि भन्ला, हैन?
बुद्धि सबै हुन्छ।
त बुद्धि भन्ने बित्तिकै के सम्झनु? समतालाई सम्झनु। मन भन्ने बित्तिकै के सम्झनु? चञ्चल सम्झनु। मनलाई चञ्चल सम्झनु। बुद्धि कस्तो हो? निश्चयात्मिका बुद्धि। तब त समता गर्छ उसले, निश्चय गरेर दिने हुनाले। तब यहाँ भनियो समता रूपी बुद्धिका शरणमा जाऊ, जो फलको कारण बन्दछन् ती दीन हुन्छन्। यहाँनिर सुखदेवजीले राजा परीक्षितलाई के भन्नुभयो? ज्ञानका अन्तमा, भागवतको अन्तमा के भन्नुभयो? ए राजन, अब एउटा यो निश्चित छ, यो जन्मेको देह जाने हो, बहाना जे होस्। अब तिमी आफ्नो मनलाई, अन्तःकरणलाई भगवानमा स्थित बनाऊ। यतिका भागवतका कथा सुनिसकेका छौ, अनि यसैबाट तिम्रो उद्धार हुन्छ। आफ्नो मनलाई भगवानमा लगाऊ। अनि त्वं तु राजन् मरिष्येति पशुबुद्धिमिमां जहि। मरिष्य इति पशुबुद्धिम इमां बुद्धिम जहि। अरे यो जो म मर्छु भन्नेवाला यो बुद्धि त पशु बुद्धि हो, यसको त्याग गरिदेऊ अनि आफ्ना ध्यानस्थ हो। अब हुने कुरा हुनै हो, रोक्न सकिने यो होइन। अब यो जो म यस्तो गर्छु उस्तो गर्छु भन्नेवाला बुद्धि के हो? पशु बुद्धि हो। भागवतमा यही शब्द दिएको छ, यो पशु बुद्धि हो। नभए त ज्ञान भएको भए त यो सबै कुराको विचार गर्नुहुन्थ्यो। त ज्ञान छैन भने के भयो? मानिस पशु भयो, हैन? आहार निन्द्रा भयमैथुनञ्च सामान्यमेतद् पशुभिर्नराणाम्। अनि ज्ञान हो हि एको अधिको विशेषो।
धर्म
अब धर्म भयो, ज्ञान हुने भए ज्ञानो हि एको अधिको विशेषो ज्ञानेन हि न पशुभिः समाना। जहाँ धर्म कुरो गर्लो हो ऊ ज्ञान धर्म हो।
ज्ञानै ठुलो भयो।
ज्ञान हुनु त्यही धर्म त हो,
सधैँ धर्म ज्ञान
धर्मै त्यही हो।
ज्ञान।
त मानिसमा अब ज्ञानै भएन, धर्मै भएन, विवेकै भएन, र त्यसलाई फेरि के भन्ने भए? पशु बुद्धि। त परीक्षितले यहाँनिर सुखदेवजीबाट ज्ञान प्राप्त गरेर अन्तिममा यही शब्द भन्नुभयो, इमाम पशुबुद्धिम जहि, यो पशुबुद्धिको त्याग गर राजन। अब अलिकति ज्ञानको कुरा सोच, धर्मको कुरा सोच, अब समताको कुरा सोच।
यहाँनिर ज्ञान भन्नाले धर्म भन्नाले एकै शब्दलाई हामीले लिने हौँ, त्यो शब्द हो समता। ठिक छ? ज्ञान भने पनि समता, धर्म भने पनि समता, बुद्धि भने पनि समता। तब यहाँनिर धेरै फलको कारण तिमी नबन। ठिक छ? यसको उच्चारण गरौँ। दूरेण यवरं कर्म बुद्धियोगात् धनञ्जय बुद्धौ शरणमन्विच्छ कृपणा फलहेतवः। अब गीताको दोस्रो अध्यायको 50वां श्लोकलाई हामी हेरौँला है त। अब यहाँसम्म 49वां श्लोकमा के भन्नुभयो भगवानले? बुद्धौ शरणम अन्विच्छ। ए अर्जुन, बुद्धिका शरणमा जाऊ। बुद्धि भनेको ज्ञान, बुद्धि भनेको धर्म, बुद्धि भनेको समता, यसका शरणमा तिमी जाऊ। त अब यहाँनिर के भनिएको छ? 50वां श्लोकलाई हामी पढ्छौँ। बुद्धियुक्तो जहातिह,
बुद्धियुक्तो जहातिह,
बुद्धियुक्तो जहातिह
बुद्धियुक्तो जहातिह,
उभे सुकृत दुष्कृते,
उभे सुकृत दुष्कृते,
उभे सुकृत दुष्कृते,
उभे सुकृत दुष्कृते,
तस्माद् योगाय युज्यस्व,
तस्मात् योगाय युज्यस्व,
तस्माद् योगाय युज्यस्व,
तस्मात् योगाय युज्यस्व,
योगः कर्मसु कौशलम्,
योगः कर्मसु कौशलम्,
योगः कर्मसु कौशलम्।
योगः कर्मसु कौशलम्।
यहाँ यसैलाई एकपटक पुरा उच्चारण गरौँ।
बुद्धियुक्तो जहातिह उभे सुकृत दुष्कृते, तस्मात् योगाय युज्यस्व, योगः कर्मसु कौशलम्।
बुद्धियुक्तो जहातिह उभे सुकृत दुष्कृते, तस्मात् योगाय युज्यस्व, योगः कर्मसु कौशलम्। अब भन्नाले योग जो छ यहाँनिर अन्तिममा के भनियो, एक पंक्ति हेर्नुहोस् त। यहाँ अन्तिममा जो पंक्ति भनिएको छ योगः कर्मसु कौशलम्। अब यहाँनिर मानिसले यसका राम्रा राम्रा व्याख्या गर्छन् धेरैले। योग के हो? आफ्ना कर्महरूलाई कुशल बनाउनु योग हो, एकदम ढङ्गले कर्म गर्नु योग हो भनिदिन्छन्। ठिक छ, गलत हो यो भनेको होइन, यो पनि ठिक हो। शब्दको अर्थ के भयो? योग किम योगः कर्मसु कौशलम। कर्ममा जो कुशलता छ त्यही त योग हो। ठिकै हो। यो कबसम्म ठिक छ? जबसम्म 48वां 49वां श्लोकलाई पढेको छैन तबसम्म ठिक छ। यो मात्रै भन्ने हो भने ठिक छ, तर गीताको सिलसिलालाई लिएर आउँदै हुनुहुन्छ भने यति मात्रै भन्नु पर्याप्त हुँदैन। नभए यही सुन्छौँ नि हामी, योग किम योग कर्मसु कौशलम, योग कर्महरूमा कुशलता हो। अच्छा, अब यहाँनिर यसो भनौँ है, कर्मसु, अब हेर्नुहोस् है, कर्मसु योग कौशलम। अब यसरी अर्थ घुमाउँ, अब अर्थ घुमाउँ। एक त हामीले अर्थ लगायो योग किम, अरे कर्मसु कुशलम योग, कर्मको कुशलता योग हो।
अब हामीले के भन्यौँ? कर्मसु, यो जो कर्महरूमा योग कौशलम, जो कर्ममा योग हुनु यो कुशलता हो। अर्थ घुम्यो। योग भनेको यहाँ के भन्दैछौँ हामी? योग भनेको समता, बुद्धियोग, ज्ञान। हाम्रो धर्मका बारेमा जानौँ, हामी विवेकलाई जानौँ, अनि यी सबैलाई समताको तराजुले तोलौँ। के भन्यौँ? समता, छोटकरीमा। अब यहाँ हेर्नुहोस्, कर्ममा समता गर्नु नै कुशलता हो। ल भन्नुहोस् त, यो यस्तो अर्थ हामीले केही लगायौँ, आजसम्म लगाएन? अर्थ के लाग्यो? योग किम कर्मसु कौशलम होइन, योग पहिले नै भन्नु, कर्मसु योग कौशलम, कर्ममा समता राख्नु यो कुशलता हो। अब अर्थ आउँछ यहाँ, भन्नुहोस् त यही नेपाली व्याख्या, कर्महरूमा कुशलता राख्नु, कर्महरूमा समता राख्नु यो नै कुशलता हो। अब यहाँनिर यो समताको भाव के भनियो? कर्म हाम्रा सिद्ध हुन् वा असिद्ध हुन्, कर्मको फल हामीलाई प्राप्त होस् वा नहोस्, राम्रो होस् वा नराम्रो होस्, सुख दिनेवाला होस् वा दुख दिनेवाला होस्, यो सबै अवस्थामा सम रहनु। विविध कर्म त हामीले गर्यौँ, विविध कर्महरूमा हामी सम रहन सक्यौँ भने यही जीवनको कुशलता हो। अब यहाँनिर यदि यो ज्ञानलाई स्वाध्याय नगरेको समाज छ भने अझ पनि यो व्याख्या भन्नु होला भने बुझ्दैन। उनीहरूलाई त त्यही कुरा चाहियो, ए राम्ररी कर्म गर, यही योग हो, तिम्रो कर्म कुशलतापूर्वक तिमीले गर्न सक्यौ भने त्यही योग हो। उनीहरूका लागि त्यही व्याख्या दिइदिनुहोस्। जसले स्वाध्याय गरेको छ, अलिकति जसको स्तर माथि बढेको छ, उसका लागि के भन्नु पर्ला? योग किम होइन, यहाँनिर कर्मसु योग कौशलम, कर्मसु समता योग कौशलम, यो भन्नु। त भनाइमा फरक पर्यो, सुन्ने बुझाइमा फरक पर्यो। अब यहाँनिर यसैलाई भन्दै हुनुहुन्छ भगवानले। त्यसैले त हो यो गीताको ज्ञान भन्नेवाला पनि विचित्रै हुन्छ, सुन्नेवाला पनि विचित्रै हो। यो ज्ञान विचित्र छ भनेको किन हो? यही त हो। जब सुन्नेवालाका अनुसारले भन्नेवालाको व्याख्या गएन, उसका लागि त के हो के हो, हो कि होइन? के हो के हो यो? अब उसलाई भनिदियो, अरे तैँले राम्ररी एकदम आफ्नो कर्मलाई बहुत कुशलताका साथमा एकदम माल बेच्नु छ, दोकानमा पसलमा बेच्नु छ भने खुब ग्राहकलाई ललाई फकाई खुब बेचिस् भने त्यहाँ तिमी कुशल भयो, त्यही योग हो भनिदिनेवाला अर्थ जाने भयो। हो दादा, कुरा बुझियो होइन? अब उनीहरूका लागि त्यही योग।
व्यापारको लागि त्यही हो भन्छु।
अब यहाँनिर यो कर्ममा समता राखेर जो आफ्नो बुद्धि पुर्याउँछौ, जो कर्म गर्दछौ, यस प्रकारको यो समता नै कुशलता हो यो जीवनको भन्नेवाला भाव अलिकति गाह्रो गरी पचाउन सक्लान्। यसको अर्थलाई पचाउन सक्न बडा गाह्रो हुन्छ। अझ श्लोकलाई पहिले हेरौँ। बुद्धियुक्तो जहाति उभे सुकृत दुष्कृते। अझ एक त यस्तो हुन्छ, व्यक्तिले पहिले राम्रा कर्म पनि गरेको हुन्छ, नराम्रा कर्म पनि गरेको हुन्छ, राम्रो बोलेको हुन्छ, नराम्रो बोलेको हुन्छ, सत्य बोलेको हुन्छ, असत्य बोलेको हुन्छ, सब खिचडीवाला हुन्छ मानिस। अब यो खिचडीवालाबाट माथि उठाउन त्यसलाई के भन्नु पर्यो?
भाइ नराम्रा काम छोड, राम्रा राम्रा काम गर। यसले किन गरौँ भन्छ। फेरि उसले भन्छ नराम्रा काम म किन छोडौँ? उसलाई भन्नु पर्यो तँलाई पाप लाग्दैन, नराम्रा काम गरिस् भने पाप लाग्छ, राम्रा काम गरिस् भने पुण्य पाइन्छ, पुण्यले यो जीवन सुखी हुन्छ, आउनेवाला जीवन पनि सुखी हुन्छ भनेर सम्झाएमा पापका डरले पुण्यका लोभले नराम्रा कर्म त्याग गर्छ, राम्रा कर्मलाई अँगाल्छ। अब पछि पछि गएर जब त्यो त्यसमा सफल भइसकेको हुन्छ, त्यसपछि कर्म त गर्दैछस्, कर्मको पनि फेरि कामना किन राख्छ, छोड्दैन, गर्ने यस्तै गर। यस्तो पाइनेवाला त आफै पाइने नै हो। अब यसमा तिमी जबरजस्ती कामना र चाहना किन गर्छौ भने कसो हो? आमको बोट लगाइहालेपछि आउला नि एक दिन फल, अब यस्तै आओस् भनेर किन लागिरहन्छ? भगवानले फल त दिइहाल्नुहुन्छ होइन र? देला नि, एक बोटबाट नदिए अर्को बोटबाट देला। त त्यहाँनिर आफ्नो मैले बोट लगाएको थिएँ, यो उसको रुख हो। मेरा घरमा त 4-5 बोटहरू बाँडेका छन्, यो जेठोवाला छोरीको रुख, यो अर्की छोरीको, यो उसको, यो उसको। अब रुखको नामाकरण बच्चा बच्चीहरूको नामबाट भयो। अब यो के हो, उसले लगाएपछि अब सानोमा जसरी बच्चाहरू, अब पहिले त कहाँ हुन्थ्यो घरमा कटहराहरू थिएनन्, त्यो कोठा कोठाबाट थाली थिएन होइन। सामान्य रूपमा जब म यहाँ प्रारम्भमा आएँ, म त खाली हात आएको थिएँ। अब के गरिदिन्थ्यौँ भनेपछि अब थालीका लागि पनि झगडा हुने कि यो कोठावाला थाली म सादामा किन खाउँ। अब त्यसपछि बच्चाहरूका नामले त्यो थालीका पछाडि नाम लेखेर त्यो बिजुलीको मसिनले त्यसरी अब बोट कहीँ लगाए त उनले भने अब जसरी थाली मेरो त्यसरी बोट मेरो। अझ पनि नामले त्यो बोट चिनिन्छ। यो सब के को परिणति हो? यो सब आसक्तिको परिणति हो। यसैलाई भन्छन् आसक्ति। अब यो पहिले दुष्ट आसक्तिबाट शुभ आसक्तिमा ल्याउनु पर्यो, दुष्ट कर्महरूको त्याग गर्न लगाउनु पर्यो, शुभ कर्म गराउनु पर्यो। शुभ कर्म गराइसकेपछि फेरि के गर्नु पर्यो? त्यो त्यहाँ पनि शुभ कर्म पनि मैले गरे, म पुण्य गर्दैछु भन्नेवाला भावनाबाट त्यसलाई अलग गर्न सिकाउनु पर्यो। तब जो यहाँनिर मैले यति कुरा किन गर्दैछु भनेपछि यहाँनिर यो कुरा बताइएको हो, बुद्धियुक्तः जहाति इह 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 संसारे, यस संसारमा बुद्धियुक्त मानिसले, ठिक छ, बुद्धियुक्त भन्नाले समतामूलक बुद्धिले युक्त भएको व्यक्ति, जसको म मेरो आफन्त यो म ममता भन्नेवाला, मेरो पराया भन्नेवाला कुरा अब छैन। यस प्रकारको समतामूलक बुद्धिले युक्त भएको इह संसारे, यस संसारमा के गर्छ? जहाती, छोडिदिन्छ। के छोड्छ? छोड्न छोडिदिन्छ। के छोड्छ? उभे सुकृत दुष्कृते। पहिले दुष्कृतबाट दुष्कृत छोड्छौँ, सुकृत गर्छौँ। तर जो समतामूलक बुद्धिवाला भइसकेको छ उसका लागि त्यो पाप पनि त्यत्तिकै हो, पुण्य पनि त्यत्तिकै हो। मैले गरे या म गर्दछु भन्नेवाला भावना नै ल्याउँदैन, दुवै भावनाको त्याग गरिदिन्छ। आ रही समझ में? हाँ? दुवै भावनाको त्याग गरिदिन्छ। अब यहाँनिर उभे, अब यहाँ नभए त हामी के गर्छौँ?
दुष्कृतलाई त्याग गरिदिन्छौँ, सुकृतलाई समातिराख्छौँ। दुष्ट गरेको दुष्टवाला काम मैले गरे भन्दैनौ, राम्रा काम चाहिँ यो चाहिँ मैले गरेको हुँ भनेर घरबाट हिँड्ने बेलामा कुन बेला आउला र कुन बेला सुनाउला भन्ने मनमा रहिरहन्छ। हो कि होइन? यो सुकर्म हो कि त्यो पनि गलत केही छैन। तर जब त्यो माथिल्लो स्तरमा पुगिसकेको हुन्छ, उसले सुकृत र दुष्कृत, यो पुण्य र पापका कुरा दुवैको त्याग गरिदिन्छ। यो सब के को प्रभाव हो? समतामूलक बुद्धिको प्रभाव हो। के को प्रभाव हो? समतामूलक बुद्धि भयो भने फेरि दुवैलाई सम ठान्दछ, पुण्य र अपुण्यलाई दुवैको वार्ता त्याग गरिदिन्छ। त्यसैले ए अर्जुन, भगवान भन्दै हुनुहुन्छ, जो बुद्धिले युक्त भएको छ, समतामूलक बुद्धिले युक्त भएको छ, त्यसले पुण्य र पापको विचार गर्दैन। युद्ध गरे भने मेरा कोही आफन्त मारिए भने पाप लाग्ला, यिनीहरूको के होला, असहाय होला, यो पाप पुण्यको हो, सुकृत दुष्कृत केही पनि विचार गर्दैन। उसका लागि सम हो, उसले आफ्नो कर्तव्य कर्म मात्रै सम्झने हो। त्यसैले ठिक छ, तस्मात् त्यसैले योगाय युज्यस्व, हैन, तिमी योगमा युक्त हो। योगमा युक्त हो भन्दा बिहान 4 बजे उठेर सूर्य नमस्कार गर्नु मात्रै योग भएन। ठिक छ। अब यहाँ भगवानले कुन योगमा लाग, युज्यस्व माने युक्त हो, लाग, के योगमा लाग? योगाय युज्यस्व। योगायको अर्थ यहाँनिर के भयो? समता भनिराख्नुहोस् नि, हजुरहरू भनिराख्नु होला भने बारम्बार भन्दा भन्दै 20, 25, 50 पटक पनि यदि योग भनेको समता, बुद्धि योग भनेको समता यो भन्ने जब हजुरका मन मस्तिष्कमा बारम्बार यो कुरा आइरहला, तब हजुरका मनमा यो दृढ होला। ततो तस्मात् योगाय युज्यस्व, हे अर्जुन योगमा लाग, समता योगमा लाग, बुद्धि योगमा लाग। अनि यस प्रकारले कर्महरूमा यो वाला समता हुनु यही जीवनको कुशलता हो। यति सब गफ गर्यौँ नि हामी, यति सब गफ गरेको अर्थ के हो? यस प्रकारले समताले युक्त कर्महरूलाई बनाइदिनु, सबै समरूपमा हेर्नु, यही जीवनमा कुशलता हो। योगः कर्मसु कौशलम्। कर्मसु, अझ यसमा योगः, योग कर्ममा कुशलता हो, कर्महरूमा कुशलता नै योग हो। ठिक छ, एक अर्थ यो भयो, कर्महरूमा कुशलता नै योग हो। ठिक छ, कसो दाजु? ठिक छ, कर्महरूमा कुशलता नै योग हो। ठिक छ, यस कि नो? यस। अब नो वाला पनि भन्छौँ, कर्महरूमा योग नै कुशलता हो। यहाँ यस कि नो? अरे जो यसो हो त्यो नो भन्दै हुनुहुन्छ। अगाडि मैले धेरै कुरा बताएँ, कर्महरूमा योग नै कुशलता हो।
कर्म।
यो यस। अब त्यहाँ लेख्नुहोस् माथि, आफ्नो किताबको माथि लेख्नुहोस्, कर्महरूमा योग नै कुशलता हो।
कर्म।
ल यो लेखिहाल, हैन? कर्महरूमा योग, योगको अगाडि लेखिदिनु समता, हैन, नै कुशलता हो। ठिक छ, क्लियर भयो। अब यो कर्महरूमा योग नै कुशलता, यो भयो शुद्ध शब्द। अब है, कर्मसु सप्तमी छ यहाँ, कर्महरूमा योग समतामूलक योग नै कौशलम, यो कुशलता हो, यो स्पष्ट भयो। अब यहाँनिर कर्ममा कुशलता योग हो, यति नै नसम्झनु होला। कर्ममा योग कुशलता हो, बा यसरी बुझ्नु। कर्मसु योग कौशलम, योग कर्मसु कौशलम होइन, कर्मसु योग कौशलम। अझ पनि भन्नुहोस्, कर्मसु योग कौशलम, यो एकदम शुद्ध भयो। श्लोक पढ्ने बेलामा अशुद्ध भयो नभन्नु होला, तर ज्ञानका लागि यो शुद्ध भयो। के शुद्ध भयो? कर्मसु योग कौशलम। ल राम्ररी सम्झनु होला। यो भाव मैले बताएँ। अब यो भावलाई अब यति सम्झाउन सकियो त, अरू पनि व्याख्याहरू पढ भनेपछि पढ्छु, फेरि अब त्यो पढेको जस्तो मात्रै हुन्छ।
हुन्छ।
बुद्धियुक्तो जहातिह उभे सुकृत दुष्कृते तस्मात् योगाय युज्यस्व योगः कर्मसु कौशलम्। यहाँनिर योगको अर्थ के हो? समत्वम योग उच्यते, यो जोड्नु होला। यहाँनिर योग के हो? समत्वम योग उच्यते। यदि यदि कुरा जानिराख्नु होला, यहाँनिर योलाई जान्न यी दुईटा कुरा जान्नु आवश्यक छ। कर्मसु योग कौशलम, ए यो योग भनेको समत्वम योग उच्यते, यी दुईटा कुरालाई याद राख्नु होला। अब यहाँसम्म जे कुरा भनियो, जुन समताको ज्ञान यहाँ भनिएको हो, जो कर्मको कुशलता योगलाई जो बताइयो, योग भनेको समतालाई जो बताइयो, यसै कुरालाई अझ पुष्ट गर्न अगाडिका श्लोकहरूमा उद्धरित गरिएको छ या अगाडि भनिएको छ। पढौँ त 51 नम्बरको श्लोकलाई। कर्मजं बुद्धियुक्ता हि,
कर्मजं बुद्धियुक्ता हि,
कर्मजं बुद्धियुक्ता हि
कर्मजं बुद्धियुक्ता हि,
फलं त्यक्त्वा मनीषिणः,
फलं त्यक्त्वा मनीषिणः,
फलं त्यक्त्वा मनीषिणः
फलं त्यक्त्वा मनीषिणः,
जन्म बन्ध विनिर्मुक्ता,
जन्मबन्ध विनिर्मुक्ता,
जन्म बन्ध विनिर्मुक्ता
जन्मबन्ध विनिर्मुक्ता,
पदं गच्छन्त्यनामयम्,
पदं गच्छन्त्यनामयम्,
पदं गच्छन्त्यनामयम्।
पदं गच्छन्त्यनामयम्।
पुरा श्लोक। कर्मजं बुद्धियुक्ता हि फलं त्यक्त्वा मनीषिणः जन्मबन्ध विनिर्मुक्ता पदं गच्छन्त्यनामयम्। अब यहाँनिर हेर्नुहोस्, यहाँनिर सबभन्दा पहिले मनीषिणः, अन्तिममा पहिलो लाइनको अन्तिममा शब्द दियो मनीषिणः।
मनीषिणको अर्थ हो विद्वान जनहरू। विद्वान भन्नाले जसलाई ज्ञान छ, ज्ञानी जनहरू। अघि मैले ज्ञान एकै अर्थमा बताए, बुद्धि एकै अर्थमा बताए, विवेक एकै अर्थमा बताए, अनि धर्म एकै अर्थमा बताए। त्यो अर्थ हो समता। ठिक छ, त्यो अर्थ हो समता। मनीषिणः विद्वज्जनाः, कस्ता विद्वज्जन? जो समताले युक्त छन्। अब यसैलाई हेर्नुहोस्, अर्को शब्द यहाँ के भनियो? बुद्धियुक्ता। समताको बुद्धिले युक्त भएका विद्वान, शास्त्र पढेका रटेका, खुब प्रवचन गर्नेवाला होइन, यस्ता विद्वानको कुरा छैन। ठिक छ, खुब शास्त्र पढेका छन्, खुब रटेका छन्, पुरा गीता सुनाइदिन्छन्, होइन? कुरा बुझ्यो नि, पुरा गीता सुनाइदिन्छन्। त यस्तो विद्वानका बारेमा यहाँ भनिएको होइन। यहाँनिर भनिएको हो बुद्धियुक्ता मनीषिणः, बुद्धिले युक्त भएका मनीषीहरू, विद्वानहरू। अरे जसले गीता पुरा रट्यो के बुद्धि छैन? अब यहाँनिर यहाँ बुद्धिको माने समता, तब ती बुद्धिवान त छन्, तर उनीहरूको बुद्धि दूषित छ, खोटा बुद्धि छ। उनीहरूमा के छ? मलाई गीता याद छ, मलाई वेद याद छ, म जस्तो प्रवचन गर्नेवाला कोही छैन, म आएपछि सबैले माइक छोडिदिनु पर्छ, हैन? बुद्धियुक्ता यहाँनिर त्यस्ताका लागि भनेको होइन, याद गरेका कुराका लागि भनिएको होइन, अपितु समता बुद्धियुक्ता मनीषिणः विद्वांस, समता बुद्धिले युक्त भएका विद्वानहरू। अब हेर्नु, कर्मजम, कर्मबाट उत्पन्न हुनेवाला। देखो, काम करोगे तो फल भी पाओगे, पक्का। काम करोगे तो फल पाओगे, अवश्यम अवश्यम भावी हो।
अवश्य पाउँछ, अवश्य
जुनसुकै कर्म गरे पनि फल आउँछ।
आउँछ
तर विद्वान व्यक्तिले कर्मजम, कर्मबाट उत्पन्न हुनेवाला जो फलम त्यक्त्वा, फलको त्याग गरिदिन्छ। अरे तपाईँले घरमा खिर पकाउनु भयो, अब त्यो बारम्बार आफ्नो जिब्रो मुखमा भेट्दै अब म खिर खाने हुँ, अब अरे पकाएको छ भने खाइहाल्छ, कहाँ जाला र त्यो, होइन? समय आउला खान पाइएला नि, घरमा खिर पाकेको छ त त्यसमा ज्यादा आसक्ति राखेर खानुको के अर्थ? पाउन पाइने हो, कम पाइएला, ज्यादा पाइएला, ढिलो पाइएला, चाँडो पाइएला, धैर्य धारण गर भैया। त यहाँनिर फल छोडिदेऊ, पाइएला, सब पाइएला। यस प्रकारका जो क्षमताले युक्त भएका बुद्धिवाला जो विद्वानहरू हुन्छन्, उनीहरूले कर्मको फलको त्याग गरिदिन्छ। बस यही कर्मफलको त्याग गरिदिने बित्तिकै जन्मबन्ध विनिर्मुक्ता। के गीता पढ्नु हुने हो ज्यादा छ, 4 श्लोकमा पुरा साहित्य यहाँ बताइदिएको छ। जन्मबन्ध विनिर्मुक्ता, यहाँ जन्मबन्धबाट ती मुक्त भएर जान्छन्। अनि कहाँ जान्छन्? गच्छन्ति अनामयम पदम। यस्तो परमात्माको पदलाई जो अनामय पद छ, दोषले रहित भएको पद छ, त्यो पदलाई प्राप्त गर्छन्। त यहाँ कर्मफलको त्याग गरिदिएर यस्ता विद्वान जो छन् ती नै ब्रह्मको पदको प्राप्ति गर्नेवाला हुन्। तब माथि भन्यो समत्वम योग उच्यते, यही समता हो जो परमात्माको पदमा पुर्याइदिन्छ। श्लोक पढ। कर्मजं बुद्धियुक्ता हि फलं त्यक्त्वा मनीषिणः जन्मबन्ध विनिर्मुक्ता पदं गच्छन्त्यनामयम्।
फलं त्यक्त्वा मनीषिणः जन्मबन्धविनिर्मुक्ताः पदं गच्छन्त्यनामयम्।
ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः।
सर्वगुं शान्ति